हुन्छ, परमेश्वरको प्रिय छोराछोरीहरू जो संसारभरि फैलिएर रहनुभएको छ, म फेरि नितान्त तपाईहरूको निम्ति एउटा परमेश्वरको वचनबाट केही उत्साहको सन्देश लिएर आएको छु। आशा छ तपाईहरूले यो सुन्नुहुनेछ, यो भिडियो हेर्नुहुनेछ र केही आशिष पाउनुहुनेछ र केही उत्साह पाउनुहुनेछ। तपाईले केही न केही एउटा यो वचनद्वारा, यो मेरो आवाजद्वारा अथवा यो भिडियोद्वारा तपाईले केही न केही पवित्र आत्मा परमेश्वरको प्रेरणा र उत्साहको कारण बन्नेछ भन्ने म आशा गर्दछु। र आज म तपाईहरूको निम्ति फिलिपीको पुस्तक 3 अध्यायको 12 देखि 14 सम्मको खण्डलाई म लिएर आएको छु। म तपाईहरू सबैजनाको निम्ति यो खण्ड पढिदिनेछु। र यदि अहिले तपाईसँग बाइबल छ भने तपाईले आफैले खोलेर हेर्न पनि सक्नुहुन्छ। फिलिपीको पुस्तक पत्र 3 अध्यायको 12 देखि 14 सम्म यहाँ यसरी भनिएको छ, लक्ष्यतिर अघि बढ्नु भनेर शीर्षक दिइएको छ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति म निशानातिर जोडसँग अघि बढ्छु। आमेन। म छोटो प्रार्थना गर्न चाहन्छु। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले यो तपाईँको शक्तिशाली वचन, तपाईँ परमेश्वरको मुखबाट निस्केको यी वचन हामीलाई दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु। यो वचनबाट तपाईँ परमेश्वरले आज हामीलाई के शिक्षा र के उत्साह दिन चाहनुहुन्छ, तपाईँ परमेश्वर बोल्नुहोस्। र एउटा शारीरिक रूपमा म खडा भए तापनि आत्मामा तपाईँ परमेश्वर हुनुहोस्। सुन्नलाई मेरो आवाज भए तापनि यो आवाज तपाईँको हुन सकेको होस्। प्रार्थना चढाउँछौँ र धन्यवाद दिन्छौँ यो तपाईँको वचन खण्डको लागि, येशू प्रभुको नाउँमा, आमेन। अब यहाँ पावल प्रेरितले फिलिपीको मण्डलीलाई लेखेको यो पत्र हो र यो पत्रद्वारा फिलिपीको मण्डलीहरूलाई र आज हामीलाई पनि केही न केही सन्देश र केही न केही उत्साह दिनुहुन्छ। यहाँ पावल प्रेरितले के भनेका छन् भने, म अघि बढ्दछु भनेका छन् र त्यो बिस्तारा होइन, जोडसँग म अघि बढ्दछु भनेर भनेका छन् है। 13को अन्तमा हेऱ्यो भने म जोडसँग अघि बढ्दछु भनेर भनेका छन् र 14को अन्तिममा पनि म जोडसँग अघि बढ्दैछु भनेर एकदमै जोड दिएका छन्। अब यो पत्रको लेखक पावल प्रेरित के कुराको निम्ति जोडसँग अघि बढ्छन् त भन्दाखेरि उनले त्यहाँ एउटा निश्चित उनको एउटा लक्ष्य निर्धारण गरेको हामी पाउँछौँ। अर्थात् उनको मनमा, उनको हृदयमा, उनको जीवनमा एउटा निश्चित लक्ष्य छ। त्यो लक्ष्य प्राप्त गर्नको लागि, त्यो लक्ष्य पुरा गर्नको लागि उनी जोडसँग म अघि बढ्छु भनेर यहाँ व्यक्त गरेका छन्। अनि त्यो उनको लक्ष्य चाहिँ खालि यहाँ के भनेको छ भने 12को अन्तिममा जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो भनेर भनेको छ। पावल प्रेरितले म जोडसँग अघि बढ्छु, अनि जोडसँग अघि बढ्छु भनेको चाहिँ के को लागि हो त भन्दाखेरि जुन कुराको निम्ति ख्रीष्ट येशूले मलाई पक्रनु भयो, अर्थात् जुन कुराको निम्ति परमेश्वरले मलाई बोलाउनु भयो, जुन काम र जुन जिम्मेवारी परमेश्वरले मलाई दिनुभएको छ त्यसको निम्ति म जोडसँग अघि बढ्छु। अनि तल 13को अन्तिममा के भनिन्छ भने स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग लम्कन्छु।
पावल प्रेरितले यसरी जोड दिएर भनेको, म जोडसँग अघि बढ्छु भनेको चाहिँ के को निम्ति त भन्दाखेरि जुन कामको निम्ति, जुन उद्देश्यको निम्ति, अर्थात् जुन लक्ष्यको निम्ति परमेश्वरले उनलाई पक्रनु भयो, त्यहाँ लेखेको शब्द अनुसार, अर्थात् जुन कामको निम्ति परमेश्वरले बोलाउनु भयो, अर्थात् जुन जिम्मेवारी परमेश्वरले दिनुभयो, त्यसको निम्ति जोडसँग म अघि बढ्छु। र दोस्रो कुरो चाहिँ परमेश्वरले एउटा स्वर्गीय बोलावटमा पाइने, जुन कामको निम्ति बोलाउनु भयो र त्यो बोलावट पुरा गरे बापत पाइने एउटा पुरस्कारको निम्ति म जोडसित अघि बढ्छु भनेर पावल प्रेरितले भने। अनि समग्रमा हेर्छौँ भने पावल प्रेरितको उनको जीवनहरू, उनको इतिहासहरू हेर्छौँ भने पावलको जीवनको सबैभन्दा ठुलो लक्ष्य भनेको नै परमेश्वरले जुन कुराको निम्ति बोलाउनु भयो, जुन कुराको निम्ति पक्रनु भयो, त्यसको निम्ति पावल जोडसँग, बिस्तारा होइन, अल्याङ टल्याङ होइन, हिँडे पनि भयो नहिँडे पनि भयो भनेर होइन, पुगे पनि भयो नपुगे पनि भयो भनेर होइन, तर पावल जोडसँग उनी त्यो निशानातिर अघि बढ्छन्। र समग्रमा के देख्छौँ भने पावल प्रेरितको लक्ष्य चाहिँ परमेश्वरले जुन कामको निम्ति, जुन सेवाको निम्ति बोलाउनु भएको थियो, त्यो बोलावट पुरा गर्ने, त्यो बोलावटलाई प्राप्त गर्ने त्यो लक्ष्य हामी पावलको जीवनमा देख्छौँ। अब समग्रमा हेर्दाखेरि पावलको जीवनमा ठुलो लक्ष्य रहेछ, ठुलो उद्देश्य रहेछ, एउटा निश्चित योजना रहेछ। अनि त्यो प्राप्त गर्नको निम्ति चाहिँ पावल प्रेरित जोडसँग अघि लम्कन्छन्, जोडसँग अघि बढ्छन्। आज तपाईँहरूलाई म यो सोध्न चाहन्छु कि तपाईँहरूको जीवनमा कुनै त्यस्तो निश्चित लक्ष्य छ? के तपाईँको जीवनमा त्यस्तो कुनै उद्देश्य छ? म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ लक्ष्यविहीन नजिउनुहोस्, तर तपाईँले आफ्नो जीवनमा कुनै न कुनै लक्ष्य, कुनै न कुनै उद्देश्य र कुनै न कुनै एउटा योजना राखेर तपाईँ जीवन जिउनुहोस्। र त्यसको निम्ति तपाईँ बिस्तारो होइन, जोडसँग, पावलले भने झैँ जोडसँग अगाडि बढ्नुहोस्। आज संसारमा हेर्ने हो भने धेरै मानिसहरूको भिडभित्र धेरै मानिसहरू हिन्डुल गर्छन्, हलचल गर्छन्, तर धेरै मानिसहरूको एउटा निश्चित लक्ष्य छैन। म कहाँ जाँदैछु, म किन जाँदैछु, म गएर के गर्ने हो, उनीहरू एकदमै अन्यलमा छन्। एउटा कुहिरोभित्रको काग झैँ आफ्नो गन्तव्य स्थान कहाँ हो त्यो कुनै प्रश्न छैन, निश्चित छैन। त्यो लक्ष्यविहीन, त्यो उद्देश्यविहीन भएर कुहिरोभित्रको काग झैँ उनीहरू भौतारिरहेका छन्। के आज तपाईँ पनि त्यस्तै हुनुहुन्न? होइन। पावल प्रेरितको जस्तै तपाईँले आफ्नो जीवनमा कुनै न कुनै एउटा निश्चित लक्ष्य र एउटा उद्देश्य हुनु जरुरी छ प्रिय। उद्देश्य र लक्ष्य बिनाको जीवन चाहिँ एउटा प्रख्यात भनाइ छ, ठेगाना बिनाको चिठी जस्तै नै हो रे। तपाईँले विचार गर्नुहोस्, ठेगाना नलेखेको चिठी कतै पठायो भने, पोस्ट गर्यो भने त्यो कहाँ पुग्छ? कता कता जान्छ, घुम्छ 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 घुम्छ, फेरि अन्तिममा फर्केर आउँछ। सके फर्केर आउन पनि सक्दैन, किनभने त्यहाँ कहाँबाट पठाइएको, कसलाई पठाएको, कसले पठाएको केही त हुँदैन। त्यो कहाँ गएर त्यतिकै थन्किन्छ, कहाँ कुहिएर त्यतिकै नष्ट हुन्छ। लक्ष्य बिनाको, उद्देश्य बिनाको जीवन चाहिँ त्यस्तै नै हो, ठेगाना बिनाको चिठी पठाउनु जस्तै नै हो। यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँले आफ्नो जीवनमा कुनै न कुनै लक्ष्य निर्धारण गर्नुहोस्। पावल प्रेरित म जोडसँग अगाडि बढ्छु, जोडसँग म मेहनत गर्छु, घोर परिश्रम गर्छु भनेर भनेका छन्। तर के को निम्ति त भन्दाखेरि उनको एउटा निश्चित लक्ष्य छ। जुन कुराको निम्ति परमेश्वरले बोलाउनु भयो त्यो नै उनको लक्ष्य हो। अब पावलको बोलावटको के के हो भन्ने कुरा हामी विचार गर्नु धेरै कुरा छ, तर अहिले म तपाईँहरूलाई यति सम्झाउन चाहन्छु कि परमेश्वरले जुन बोलावट दिएर बोलाउनु भयो, जुन वरदान दिएर बोलाउनु भयो, त्यो वरदानलाई पूरा गर्ने मुख्य जीवनको लक्ष्य बनाएर पावल प्रेरित जोडसँग अगाडि बढ्छन्।
र तपाईँहरूलाई पनि म यही नै उत्साह दिन चाहन्छु कि तपाईँ त्यत्तिकै कुहिरोभित्रको काग झैँ, ठेगाना बिनाको चिठी जस्तै नै लक्ष्यविहीन नजिउनुहोस्। नो, भविष्यमा पुरा गर्नको लागि कुनै न कुनै तपाईँले लक्ष्य लिनुहोस्, कुनै न कुनै उद्देश्य लिनुहोस् भनेर म उत्साह दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ यो जोडसँग म अघि बढ्छु अथवा जोडसँग लम्कन्छु पनि भनेका छन् कुनै ठाउँमा। त्यसभित्र चाहिँ मैले दुईटा कुरा म पाउँछु। जब पावलले म जोडसँग अघि बढ्छु भन्छन्, त्यसभित्र चाहिँ त्यो उनको भावनाभित्र, त्यो उनको इमोसनभित्र चाहिँ दुईवटा कुरा छ। त्यो चाहिँ के हो त भन्दाखेरि पहिलो कुरो चाहिँ घोर सङ्घर्ष अथवा मेहनत, अनि दोस्रो कुरो चाहिँ निरन्तरता। पावल प्रेरितले आफ्नो त्यो निश्चित लक्ष्य पुरा गर्नको लागि उनले घोर परिश्रम पनि गर्छन्, मेहनत पनि गर्छन्, साथसाथै त्यसलाई निरन्तरता पनि दिन्छन्। एक दिन होइन, दुई दिन होइन, निरन्तर त्यो आफ्नो लक्ष्य प्राप्त नभइन्जेलसम्म, त्यो आफ्नो उद्देश्य पुरा नभइन्जेलसम्म निरन्तर, कन्टिन्युटी र कन्सिस्टेन्सी, त्यो पावलको उनको इमोसन, त्यो उनको हामीले आँखा हेर्ने हो भने त्यो दुईटा कुरा हामी पाउन सक्छौँ। त्यो जुन उनले आफ्नो एउटा निश्चित लक्ष्य राखेका छन्, जुन उनले एउटा निश्चित उद्देश्य लिएका छन्, त्यसलाई पुरा गर्नको लागि, त्यसलाई प्राप्त गर्नको लागि पावलले एकदमै कडा मेहनत पनि गर्छन्, साथसाथै उनले निरन्तर पनि गर्छन्। एक दिन, एक महिना, एक वर्ष होइन, तर त्यसलाई पुरा नभइन्जेलसम्म निरन्तर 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 निरन्तरता दिइरहन्छन्। आज तपाईँ पनि लक्ष्य लिनुहुन्छ, केही उद्देश्य लिनुहुन्छ भने त्यो लक्ष्य प्राप्त गर्नको लागि, त्यो उद्देश्यलाई पुरा गर्नको लागि पावल प्रेरित जस्तै नै तपाईँ मेहनती बन्न आवश्यक छ। कतिजना मानिसहरूले लक्ष्य राख्छन् तर मेहनत गर्दैन, त्यो लक्ष्यलाई पुरा गर्नको लागि मेहनत गर्दैन, अल्छी गरेर बस्छ, हात बाँधेर बस्छ। सपना त ठुलो ठुलो देख्छन् है, सपना चाहिँ धेरै ठुलो ठुलो बुन्छन्, योजना र लक्ष्यहरू धेरै ठुलो ठुलो देख्छन्। त्यस्ता लक्ष्यहरू कहिलेकाहीँ दर्शनको कुरा पनि गर्छन्, त्यो सुन्दाखेरि वाह कति ठुलो, तर के त्यो दर्शन पुरा गर्नको लागि, त्यो लक्ष्य पुरा गर्नको लागि, अर्थात् त्यो सपना पुरा गर्नको लागि धेरै मानिसहरूले मेहनत गर्दैनन्, परिश्रम गर्दैनन्। आज म तपाईँहरूलाई यही नै उत्साह दिन चाहन्छु, यदि तपाईँहरूले कुनै एउटा निश्चित लक्ष्य लिनुहुन्छ भने त्यसलाई पुरा गर्नको लागि तपाईँले घोर परिश्रम र मेहनत गर्नै पर्छ। सजिलै गरी मेरो आफ्नो सपना पुरा गर्छु भनेर नसोच्नुहोस् कहिले पनि तपाईँले, किनभने सपना पुरा गर्नको लागि सजिलो छैन। यदि तपाईँ सपना देख्नुहुन्छ भने, तपाईँले कुनै लक्ष्य र उद्देश्य लिनुहुन्छ भने त्यसलाई पुरा गर्न सजिलो छैन प्रिय। यो वास्तविक कुरा, यो सत्य कुरा तपाईँले स्वीकार गर्नुपर्छ। बरु त्यसलाई पुरा गर्नको निम्ति तपाईँ घोर परिश्रम र मेहनत गर्न तपाईँ तयार हुनुपर्छ। एउटा भनाइ छ, सायद तपाईँहरूले पनि कतै सुन्नुभएको हुनसक्छ, म पनि कतैबाट सुनेको हो अथवा कतै पढेको हुनसक्छ, तर मलाई मनमा छ। त्यो चाहिँ के भन्छ त भन्दाखेरि सपना देख्न बिना मेहनत निन्द्रा चाहिन्छ रे। बुझ्नुहोस्, ध्यान दिनुहोस्, सपना देख्न बिना मेहनत निन्द्रा चाहिन्छ रे, तर सफलता पाउन चाहिँ अर्थात् आफ्नो लक्ष्य प्राप्त गर्न चाहिँ बिना निन्द्रा मेहनत चाहिन्छ। सपना देख्न बिना मेहनत निन्द्रा चाहिन्छ, तर लक्ष्य प्राप्त गर्न बिना निन्द्रा मेहनत चाहिन्छ। बुझ्नुभयो? यदि तपाईँले सपना देख्नुहुन्छ, लक्ष्य लिनुहुन्छ, लक्ष्य राख्नुहुन्छ, कुनै उद्देश्य बनाउनुहुन्छ भने त्यसलाई पुरा गर्नको लागि तपाईँले मेहनत गर्नै पर्छ। आज धेरै हाम्रा वरिपरिका मानिसहरूले के भन्ने गर्छन्, म यस्तो पैसा कमाउँछु, यस्तो व्यक्ति बन्छु भनेर भन्छन्। कोही कोही ठुलो एकदम सफल व्यक्तिहरूलाई देख्छन् अनि त्यही व्यक्ति जस्तो हुने कोसिस पनि गर्छन्, तर त्यहाँ पुग्नको लागि कस्तो मेहनत गर्नुपर्छ, कस्तो परिश्रम गर्नुपर्छ, कतिचोटि अनिदो बस्नुपर्छ, कतिचोटि भोक प्यास बस्नुपर्छ होला, त्यो मान्छेले कल्पना गर्न सक्दैन। खालि एउटा सफल व्यक्तिले माथि हेर्छ अनि त्यो जस्तो हुन मात्रै खोज्छ, तर त्यो व्यक्ति कस्तो बाटोद्वारा भएर त्यो सफलताको शिखरमा पुग्यो भन्ने कुरा वास्ता गर्दैन। आज संसारमा तपाईँले हेर्नुभयो भने धेरै सफल मानिसहरूको पछाडि नि धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो मेहनत गरेर त्यहाँ पुगेका हुन्छन्। त्यसैले तपाईँ कुनै एउटा सफल व्यक्ति, कुनै एउटा प्रख्यात व्यक्ति जस्तो बन्न चाहनुहुन्छ भने ऊ कस्तो बाटोद्वारा भएर गयो त्यसलाई पनि पहिला निहाल्नुहोस्। त्यहाँ तपाईँले पक्कै पनि त्यो व्यक्तिको एउटा सङ्घर्ष र मेहनतको बाटो तपाईँले पाउनुहुनेछ अनि बल्ल त्यो सफल व्यक्तिको स्थानमा तपाईँ पुग्नुहुन्छ। धेरै मानिसले के भन्छन्, म यस्तो सफल व्यक्ति हुन चाहन्छु, यस्तो धनी व्यक्ति हुन चाहन्छु, यस्तो धेरै पढ्न चाहन्छु भनेर भन्छ। तर त्यो ठाउँमा पुग्नको लागि उसले सजिलो बाटो, एकदमै फराकिलो बाटो, एकदम पिच रोड खोज्छ। सफलताको शिखरमा पुग्नको लागि सधैँ सजिलो बाटो र फराकिलो बाटो हुँदैन प्रिय। यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले कुनै एउटा ठुलो लक्ष्य, कुनै उद्देश्य लिनुहुन्छ भने त्यसको निम्ति तपाईँ मेहनत गर्न तयार हुनुपर्छ। अघि मैले भने चाहिँ कैयौँ पटक अनिदो बस्न पनि तपाईँ तयार हुनुपर्छ। कैयौँ पटक तपाईँ भोक र प्यासहरू सहन तपाईँ तयार हुनुपर्छ। विभिन्न बाधा अवरोधहरू आउँछन्, अल्मलाउने चिजहरू थुप्रै आउँछन्, ती सबै कुरालाई फेस गरेर म जान्छु भनेर त्यो सङ्कल्प हुनुपर्छ। यदि त्यो छैन भने तपाईँ आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्न प्रिय। पावल प्रेरितले के भन्छन्, मेरो लक्ष्य चाहिँ यो हो, त्यसको निम्ति म घोर परिश्रम गर्छु, म जोडसँग अघि बढ्छु। त्यसको अर्थ चाहिँ म मेहनत गर्छु, सङ्घर्ष गर्छु, परिश्रम गर्छु, जस्तै दुःख कष्ट उठाउनु परे तापनि म तयार हुन्छु। मैले धेरै ठाउँ भन्ने गरेको छु, कति मानिसहरूले ठुलो ठुलो दर्शन देख्छ, तर त्यो दर्शनलाई पुरा गर्नको लागि उनीहरूमा त्यो बोझ हुँदैन। त्यो बोझ नभएको मानिस हो मेहनत गर्न तयार नहुने चाहिँ। त्यसकारण तपाईँ मेहनती हुनुहोस्, तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। यो मेहनत गर्नुपर्छ भन्ने विषयमा म एउटा उदाहरण, एउटा कथा भन्न चाहन्छु। बाघ जङ्गलमा बस्छ र घोरल पनि जङ्गलमै बस्छ। अनि बाघ चाहिँ जहिले पनि बिहान उज्यालो हुने बित्तिकै उसले के सोध्छ अरे भने, म हिजोको भन्दा आज अलि बढी दौडनु पर्छ, यदि म हिजोको भन्दा अझ बढी दौडिनँ भने म आज शिकार गर्न सक्दिनँ र म भोकै हुन्छु भनेर उसले सोध्छ अरे। हिजोको भन्दा अझ बढी दौडिनुपर्छ भन्ने हरेक बिहान उसले सोचेको हुन्छ अरे। सोध्छ, उठ्छ, अब त्यही अनुसार उसले शिकार गर्छ, खान्छ, आफ्नो जीविकोपार्जन गर्छ। तर त्यही जङ्गलमा बस्ने घोरल पनि हरेक बिहान उसले यो सोचेको हुन्छ अरे कि म हिजोको भन्दा आज झन् बढी दौडिनुपर्छ, यदि म हिजोको भन्दा बढी दौडिनँ भने बाघले मलाई समात्छ र खान्छ, म मर्छु। त्यसैले हिजोको भन्दा म बढी आज दौडिनुपर्छ भनेर सोचेको हुन्छ अरे। यो उदाहरणद्वारा चाहिँ म तपाईँलाई के उत्साह दिन चाहन्छु भने, तपाईँले आफ्नो लक्ष्य र आफ्नो उद्देश्य पूरा गर्नको लागि तपाईँ दिनदिन अल्छी हुँदै जाने होइन, तर हिजोको भन्दा म आज बढी मेहनत गर्नुपर्छ भनेर सोच्नुहोस्। हरेक दिन जब तपाईँ उठ्नुहुन्छ, तपाईँ प्रार्थना गर्नुहोस्, म हिजोको भन्दा आज अझ बढी मेहनत र परिश्रम गर्न सकौँ, होइन भने म लक्ष्य प्राप्त गर्न सक्दिनँ। भोलि उठ्नुहुन्छ, हिजोको भन्दा म अझ बढी मेहनत गर्नुपर्छ। पर्सि उठ्नुहुन्छ, हिजोको भन्दा झन् म, त्यसको अर्थ चाहिँ तपाईँ झन् बढी मेहनती र परिश्रमी बन्दै जानुहोस्। तपाईँले आफ्नो सपना, आफ्नो लक्ष्य, आफ्नो उद्देश्य अवश्य प्राप्त गर्नुहुन्छ। कलसी 1:29 यसरी भनिएको छ, मेरा अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। यो पनि पावल प्रेरितद्वारा नै लेखिएको पत्र हो।
उनले यहाँ पनि के भन्छन्? परमेश्वरले दिनुभएको प्रेरणा अनुसार, उहाँकै शक्ति अनुसार म के गर्छु? कठोर परिश्रम गर्छु भनेर उहाँले भन्नुभएको छ। पहिलो कोरिन्थी 15:10 हेऱ्यौँ भने यसरी भनिएको छ, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र ममाथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। परमेश्वरको अनुग्रहले अरू कोही जो कोही भन्दा सबैभन्दा बढी परिश्रम गर्ने चाहिँ म नै थिएँ। आज पावल प्रेरितको इतिहास हेऱ्यौँ भने उनी वास्तवमा परमेश्वरमा कति आशिषित मानिस हो, कति एउटा प्रभावकारी हो। प्रेरितको पुस्तकमा उनलाई एउटा संसारै उथल पुथल पार्ने व्यक्तिको उपनाम दिइएको छ। संसारै उथल पुथल पार्ने व्यक्ति, कति शक्तिशाली, कति प्रभावकारी। के त्यस्तो व्यक्ति बन्न चाहनुहुन्छ? तपाईँ पावल जस्तै नै मेहनत र परिश्रम गर्न तयार हुनैपर्छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, मेहनत गर्नुहोस् र परिश्रम गर्नुहोस्। हामीले परिश्रम गरेको परमेश्वरले मन पराउनुहुन्छ। हामी परिश्रमी भएको परमेश्वरले मन पराउनुहुन्छ। येशू ख्रीष्टले 12 जना चेलाहरूलाई नियुक्ति गर्दाखेरि उनीहरूको धेरैवटा योग्यताहरूमध्ये एउटा योग्यता चाहिँ उनीहरू परिश्रमी थिए। नत्र भने उनीहरू पढे लेखा त थिएन, तर उनीहरूलाई परमेश्वरले योग्यको एउटा सक्षम व्यक्तिको रूपमा लिनुभयो र चेलाको रूपमा नियुक्ति गर्नुभयो। तिनीहरू चाहिँ मेहनती थिए। परिश्रम गर्नेलाई परमेश्वरले आशिष पनि दिनुहुन्छ। प्रिय, मेहनती र परिश्रमीलाई परमेश्वरले आशिष पनि दिनुहुन्छ। हाम्रो मेहनतमा, हाम्रो पसिनामा, हाम्रो सङ्घर्षमा नै परमेश्वरले आशिष दिने हो। त्यसकारण तपाईँले मेहनत गर्नुहोस्। कहिल्यै पनि सजिलै आफ्नो लक्ष्य प्राप्त गर्ने सपना नदेख्नुहोस्। सजिलै तरिकाले मेरो उद्देश्य पुरा गर्छु भनेर कहिल्यै पनि नसोच्नुहोस्। त्यसरी बरु सङ्घर्ष मेहनतको निम्ति तयार हुनुहोस्। अयुबको 28:9-10 यसरी भनेको छ, मानिसले आफ्नो हातले कडा ढुङ्गा काट्दछ र पहाडका फेदलाई उदाङ्ग बनाउँछ। त्यसले चट्टानमा सुरुङ खन्दछ, त्यसले बहुमूल्य पत्थरहरू भेट्टाउँदछ। के गर्छ मानिसले? पहाडका फेदहरूलाई काट्दछ, चट्टानहरूभित्र सुरुङ खन्दछ, त्यसले चाहिँ बहुमूल्य पत्थरहरू प्राप्त गर्दछ। तपाईँ विचार गर्नुहोस्, त्यो पहाडको फेदीले काट्न कति मेहनत पर्छ, त्यो चट्टान फोड्नको निम्ति कति मेहनत पर्छ। तर कसैले त्यो मेहनत गर्छ भने त्यसले बहुमूल्य पत्थरहरू प्राप्त गर्छ। मेहनतको कुरा हो। परमेश्वरको वचनले आज तपाईँहरूलाई मलाई यही नै उत्साह दिनुहुन्छ र यही वचनलाई म दाबी गर्दा तपाईँलाई यो उत्साह दिन चाहन्छु। पावल जस्तै तपाईँले आफ्नो केही न केही लक्ष्य निर्धारण गर्नुहोस्, आफ्नो उद्देश्य राख्नुहोस्। त्यो लक्ष्य र उद्देश्य प्राप्त गर्नको लागि तपाईँले मेहनत गर्न तयार हुनुहोस्, परिश्रम गर्नुहोस्। पावलले भने चाहिँ घोर सङ्घर्ष र जोडसँग तपाईँ अगाडि बढ्नुहोस्। सजिलै मिठो मिठो खाँदै पिउँदै आराम गर्दै रमाइलो गर्दै, हैन, रमाइलो गर्दै उपर खुट्टी लगाएर बसी बसी हात बाँधेर सोचेर नै सबै मेरो लक्ष्य प्राप्त गर्छु भनेर त्यो प्रकारको सजिलो बाटो तपाईँले कल्पना नगर्नुहोस्। त्यसरी तपाईँ आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। र तपाईँ घोर मेहनत र परिश्रम गर्न तयार हुनुहोस्। दोस्रो कुरो चाहिँ निरन्तरता। आज संसारका धेरै मानिसले धेरैवटा काम गर्छ तर त्यसलाई निरन्तरता दिँदैन। तपाईँ आफ्नो लक्ष्यमा पुग्नु सक्नुहुन्छ या सक्नुहुन्न, तपाईँले आफ्नो उद्देश्यलाई प्राप्त गर्न सक्नुहुन्छ सक्नुहुन्न, एउटा कुरा चाहिँ तपाईँले निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न त्यसमा पनि भर पर्छ। प्रिय, पावलले म जोडसँग अघि बढ्छु भन्ने कुरामा चाहिँ निरन्तरताको कुरा पनि हामी पाउँछौँ। पावलले निरन्तर निरन्तर निरन्तर, जुन दिन परमेश्वरले उनलाई पक्रनु भयो त्यही दिनदेखि उनी नमरुन्जेलसम्म, मरेर सास गएको एक सेकेन्ड अगाडिसम्म पनि उनले त्यसकै निम्ति जिए भने कति निरन्तरता दिए।
यसकारण आज तपाईँले आफ्नो उद्देश्य, कुनै लक्ष्य राख्नुहुन्छ भने त्यसलाई कम्प्लिट गर्नको निम्ति, त्यसलाई पुरा गर्नको निम्ति तपाईँले त्यो कामलाई निरन्तरता दिनु नै पर्छ। तपाईँले एउटा किसानको कुरालाई तपाईँले विचार गर्नुहोस्। एउटा किसानले बिउ छरेर कति समय उसले पर्खिनुपर्छ त्यो बिउ उम्रेर बढेर फलेर त्यसको मिठो फल खानको लागि के आजको भोलि हुन्छ र? हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने केही नभए पनि 3-4 महिनादेखि 6 महिना, 8 महिना, कहिलेकाहीँ कुनै बालीहरू त 10 महिना, वर्ष दिनसम्म पनि पर्खनुपर्छ। कुनै फलफुल त 5 वर्ष, 7 वर्षसम्म पनि पर्खनुपर्छ। आज मैले रोपेको भोलि फल दिएन भने ए हुँदैन रहेछ भनेर मैले छोडेँ भने 5-6 महिनापछि त्यसले दिने फल मैले खान पाउँदिनँ। आज तपाईँले पनि कुनै पनि काममा निरन्तरता दिनु भएन भने त्यसको फल चाहिँ तपाईँले पाउनुहुन्न, त्यो आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। यसकारण म तपाईँलाई यो पनि उत्साह दिन चाहन्छु, पावल जस्तै नै तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्नको लागि, पुरा गर्नको लागि तपाईँ निरन्तर अगाडि बढ्नुपर्छ, निरन्तर अगाडि बढ्नुपर्छ। निरन्तर अगाडि बढ्ने क्रममा विभिन्न बाधाहरू आउँछ, ठेस लाग्ने कुराहरू आउँछ। ठेस नलाग्ने, बाधा नआउने मान्छे त ठाउँ त कस्तो अवस्थामा हो? जुन मान्छेले निरन्तरता दिँदैन त्यो मान्छेले कहिले पनि बाधा आउँदैन। जुन व्यक्तिले निरन्तरता दिँदैन त्यो मान्छेलाई ठेस लाग्ने कुरा पनि आउँदैन। किनभने आज 1-2 दिन गर्छ, त्यो काममा रमाउँछ होइन, फुरुङ्ग हुन्छ, काम सिद्धि त हाल्छ। र तपाईँले त्यही काम तपाईँले 3 महिनासम्म निरन्तरता दिँदैन, 3 महिनाभित्र 3 दर्जनभन्दा बढी समस्या आउँछ। तर पनि तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। मलाई केही व्यक्तिहरूले तपाईँले आफ्नो सेवकाईमा पाउनुभएको सबैभन्दा ठुलो आशिष अथवा सबैभन्दा एउटा ठुलो सफलता के ठान्नुहुन्छ भनेर केही व्यक्तिहरूले मलाई केही वर्ष अगाडि प्रश्न गर्नुभयो। किनभने मैले परमेश्वरको एउटा मण्डलीको सेवकाई गरेको अथवा एउटा टिचिङ मिनिस्ट्री गरेको धेरै वर्ष नै बित्यो, दशकभन्दा बढी, लगभग 10-15 वर्ष, 13 वर्ष जतिदेखि म बाइबल कलेजहरूमा, ट्रेनिङ सेन्टरमा, टिचिङ मिनिस्ट्रीमा पनि म सहभागी भएँ। साथै म मण्डलीको एउटा पास्टरको रूपमा सेवकाई पनि गरेँ। यो बीचमा केही साथीहरूले, केही मित्रहरूले, केही सेवकहरूले मलाई त्यसरी प्रश्न गर्नुभयो, अहिलेसम्मको तपाईँको सेवकाईको एउटा ठुलो सफलता अथवा आशिष चाहिँ तपाईँले के पाउनुभयो, के सोच्नुहुन्छ, के ठान्नुहुन्छ? अनि मेरो एउटै मात्रै जवाफ यति मात्रै हो कि अरू त्यस्तो ठुलो उथलपुथल पार्ने कुराहरू, ठुलो ठुलो कुराहरू केही पनि छैन, तर मेरो निम्ति सबभन्दा ठुलो सफलता यही हो कि म अहिलेसम्म 13-14 वर्षसम्म म निरन्तरता दिन सकेको छु। परमेश्वरको अनुग्रहमा विभिन्न ठेस लाग्ने कुराहरू, बाधाहरू, निराशाका कुराहरू आए तापनि मेरो सबभन्दा ठुलो सफलता यही हो कि म अहिलेसम्म सेवकाईमा निरन्तर लागिरहेको छु। आज तपाईँहरूलाई म यही नै उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो लक्ष्य राख्नुहोस्, उद्देश्य राख्नुहोस्। त्यो लक्ष्य र उद्देश्यलाई पुरा गर्नको लागि तपाईँ निरन्तरता दिनै पर्छ, निरन्तरता दिनै पर्छ। बीचमा कुनै बाधा अवरोध आउँदाखेरि तपाईँ ए हुँदैन रहेछ भनेर निराश भएर तपाईँ भाग्नुहुन्छ भने तपाईँले त्यसको सफलता, त्यो लक्ष्य तपाईँले प्राप्त गर्न सक्नुहुन्न। यसकारण म अन्तमा यही नै उत्साह दिन चाहन्छु, पावल प्रेरितले जुन परमेश्वरले जुन उद्देश्यको निम्ति पक्रनुभयो, बोलाउनुभयो, त्यसले आफ्नो जीवनको ठुलो लक्ष्य बनाए अनि त्यही लक्ष्यलाई प्राप्त गर्नको लागि उनले घोर परिश्रम र घोर मेहनत गरे। त्यस्तै नै उनले निरन्तरता पनि दिए, घोर परिश्रम गरे अनि मेहनत गरे र निरन्तरता दिए। आज तपाईँले पनि आफ्नो जीवनमा लक्ष्य लिनुहोस्। लक्ष्य बिना तपाईँ नजिउनुहोस्। तपाईँ कुहिरोभित्रको काग जस्तै बन्नुहुन्छ यदि लक्ष्य राख्नु भएन भने। त्यो ठेगाना बिनाको चिठी जस्तो बन्नुहुन्छ। त्यसकारण तपाईँले केही न केही आफ्नो लक्ष्य निर्धारण गर्नुहोस्, आफ्नो उद्देश्य राख्नुहोस्। त्यो लक्ष्य र उद्देश्यलाई पूरा गर्नको लागि, प्राप्त गर्नको लागि तपाईँ घोर परिश्रम र मेहनत गर्न तयार हुनुहोस्।
र त्यसैलाई निरन्तरता दिनुहोस्। तपाईँले आफ्नो लक्ष्य र उद्देश्य प्राप्त गर्नुहुन्छ। तपाईँ त्यो दिन एउटा सफल र एउटा आशिषित, सबैभन्दा खुसी र आनन्दित व्यक्ति बन्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष गर्नुभएको होस्। जय मसीह।